भएको उपलक्ष्यमा दुईटा कम्युनिस्ट पार्टीका महान अध्यक्षलाई आफ्नो घरमा बोलाएर चरसको थालमा मार्सी धानको भात खुवाउने, कम्युनिस्ट परिभाषा अनुसारको दलाल पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस् भन्ने उद्देश्यका साथमा सदनमा चिकित्सा शिक्षाको विधेयक ल्याउने सम्माननीय प्रधानमन्त्रीज्यूको यो समाजवादलाई नेपालमा हार्दिक स्वागत छ।
पार्टी भएको उपलक्ष्यमा दुईटा कम्युनिस्ट पार्टीका महान अध्यक्षलाई आफ्नो घरमा बोलाएर चरसको थालमा मार्सी धानको भात खुवाउने, कम्युनिस्ट परिभाषा अनुसारको दलाल पुँजीपतिको जसरी पनि खुलोस् भन्ने उद्देश्यका साथमा सदनमा चिकित्सा शिक्षाको विधेयक ल्याउने सम्माननीय प्रधानमन्त्रीज्यूको यो समाजवादलाई नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
मान्य श्री गणेश कुमार पहाडी।
श्री गणेश कुमार पहाडी।
सम्माननीय सभामुख महोदय, कोटेश्वर कलङ्की सडकको निर्माण कार्य लगभग 90% सम्पन्न भइसकेको छ।
सम्माननीय सभामुख महोदय, कोटेश्वर कलङ्की सडकको निर्माण कार्य लगभग 90% सम्पन्न भइसकेको छ, तर यो सडकमा ट्राफिक बत्ती, सडक बत्ती, आकाशे पुल, डिभाइडर र जङ्सन व्यवस्थापन लगायत सडक सुरक्षाका न्यूनतम मापदण्ड पनि पुरा गरिएको छैन।
तर यो सडकमा ट्राफिक बत्ती, सडक बत्ती, आकाशे पुल, डिभाइडर र जङ्सन व्यवस्थापन लगायत सडक सुरक्षाका न्यूनतम मापदण्ड पनि पुरा गरिएको छैन। 11 महिना यता यो सडकमा 229वटा सवारी दुर्घटना भएका छन् र 12 जनाको ज्यान गइसकेको छ। यो सडक बन्नुपर्ने हो सिटी वे, तर बन्यो एक्सप्रेस वे। यसबाट के भन्न सकिन्छ भनेदेखि यो सडक ड्रइङ र डिजाइनमै त्रुटिपूर्ण छ। संयुक्त राष्ट्रसङ्घले सडक सुरक्षा कार्ययोजना 2011-20 जारी गरी विश्वभरि लागू गरेको छ र नेपालले पनि त्यसमा प्रतिबद्धता जनाई नेपाल सडक सुरक्षा कार्ययोजना 2013-20 लागू गरेको सन्दर्भमा यो सडक सडक सुरक्षा दृष्टिकोणको हिसाबले असुरक्षित छ र यो सडकलाई सडक सुरक्षा मैत्री बनाउनको लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
मान्य श्री गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, दार्चुला जिल्लामा अवस्थित गोकुलेश्वर एयरपोर्ट पञ्चायतकालमै निर्माण भई सञ्चालनमा आएको एयरपोर्ट हो। नेपाल सरकारद्वारा प्रस्तावित पारवहन प्रोटोकल अन्तर्गत मित्र राष्ट्र चीन जोड्ने तिङ्कर नाकाको समेत नजिकको एयरपोर्ट हो। अपी हिमाल र अपी नाम्पा संरक्षण क्षेत्र लगायत कैलाश मानसरोवर यात्राको लागि उपयुक्त एयरपोर्ट हो। यति महत्त्वपूर्ण एयरपोर्ट विगत लामो समयदेखि बन्द रहेको छ। अब 2073-74 को बजेट वक्तव्यमै परेको यो एयरपोर्ट सञ्चालन प्रक्रिया हालसम्म सुरुवात भएको छैन। यो एयरपोर्ट आर्थिक वर्ष 2075-76 मा सञ्चालनमा आउँछ कि आउँदैन, सम्मान्य सभामुख महोदय मार्फत पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीको जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री घनश्याम खतिवडा।
हेलो।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्लाको उत्तरी भागमा महाभारत पहाडबाट उत्पत्ति हुने ठाडा खोलाहरूले विगत वर्षको बाढीमा पुर्याएका क्षतिहरू जे थिए त्यसलाई तटबन्ध गर्न नपाउँदै यो वर्ष बितेको छ र अहिले पहिलो दोस्रो बाढीबाटै मोरङ जिल्लाको उत्तरी भाग त्राइमाम भएको छ। सभामुख महोदय, बक्रा खोलाको बाहुनी दोभानमा, उर्लाबारी क्याम्पसको उत्तरपट्टि र चिसाङ खोलाको देवीथान भन्ने पोइन्टबाट नदीको पहिलो भेल नै बस्तीतिर उक्लिएकाले जनताहरू आतङ्कित छन्। सभामुख महोदय, म सम्बन्धित मन्त्रालयको अस्थायी रूपमा भए पनि चिसाङ, खदम, तेली, बक्रा, मावा, लुवान्द्रा जस्ता खोलाहरूको नदी नियन्त्रणको विषयमा अस्थायी रूपमा भए पनि ध्यान जाओस् भनेर म सम्बन्धित क्षेत्रको प्रतिनिधि सभाको सदस्यको हैसियतले त्यहाँका जनताको आवाज यो सदनमा राख्न चाहन्छु। सभामुख महोदय, सम्बन्धित मन्त्रीज्यूले, मन्त्रालयले अविलम्ब।
मान्य श्री छक्कबहादुर लामा।
सम्माननीय सभामुख महोदय, जटामासी एउटा कर्णाली अञ्चलको हिमाली जिल्लामा पाइने जडीबुटीको नाम हो। त्यहाँका गरिब किसानहरूले वर्षेनी यसलाई खनेर तपाईँको चाहिँ त्यहाँ खाद्य सङ्कट भएको ठाउँमा खाद्य किन्ने काम गर्छ। तर विगत 2 वर्षदेखि हाम्रो वन विभागले यसमा चाहिँ बुलबस साइटिसमा पारेर तपाईँको चाहिँ प्रतिबन्ध लगाएको छ र यसबाट तमाम रूपमा तपाईँको यसैमा आधारित फ्याक्ट्रीहरू र तपाईँको चाहिँ उद्योग धन्दा लगायतका जनतालाई चाहिँ मर्का परेको छ। यसलाई अविलम्ब रूपमा तपाईँको चाहिँ कानुनलाई चाहिँ संशोधन गर्नको लागि संसदमा ल्याओस्। मैले डिजीसँग कुरा गर्दाखेरि 2 वर्ष अगाडि यो 1-1.5 महिनामै खोल्छ भनेको छ, तर अहिलेसम्म खोलेको छैन। त अविलम्ब रूपमा सम्बन्धित मन्त्रालयको यसमा ध्यान जाओस् र वन नीति अझै पनि पुरानो नेपालकै चाहिँ संरक्षण मैत्री छ र यो उद्योग मैत्री छैन र जनमैत्री छैन, यसलाई जनमैत्री बनोस् भन्ने म आह्वान गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समय मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समय बोल्नका लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य पम्फा भूषाल, समय 3 मिनट।
सभामुख महोदय, मैले यो सदनको सुरुतिरै एउटा विषय राखेका थिएँ र यो सरकारको नीति योजना कार्यक्रम बजेटमा ललितपुर क्षेत्र नम्बर 3 मेरो आफ्नो क्षेत्र हो। त्यहाँ परेको योजना भनेको सम्पूर्ण मन्त्रालय मध्येबाट परेको योजना यही एउटा फास्ट ट्र्याकले छुन्छ र रिङ रोडले छुन्छ, त्यति छ मेरो क्षेत्रमा। मन्त्रीज्यूहरूले आफ्नो जिल्ला विकास गर्नुहोस्, त्यसपछि पछि हामीले गरौँला, हामी राजधानीको जिल्ला अलिअलि विकसित छौँ। मैले उठाउन खोजेको फास्ट ट्र्याक कुनै बेला कर्मचारीहरू बसेर कागजमा डिजाइन गरेर स्थानीय जनता र जनप्रतिनिधि बिनाको योजना बनाउँदाखेरि ललितपुरका नेपालको इतिहासको पहिलो व्यवस्थित बस्ती खोकना, जो सम्पूर्ण नेवा जातिको बसोबास छ, त्यसपछि बुङमती जहाँ ऐतिहासिक मच्छिन्द्रनाथको मन्दिर पनि छ र त्यो पुरा नेवा जातिको बस्ती भएको घना बस्ती छ। त्यो फास्ट ट्र्याक ल्याउँदा स्थानीय सम्पदाहरू र गुठीका सबै जग्गाहरू पर्ने र त्यसको डिजाइन के छ भन्दा फास्ट ट्र्याकको 0 पोइन्टबाट आउटर रिङ रोड सुरु हुन्छ। आउटर रिङ रोड खोकनाको बस पार्कलाई केन्द्र बनाएर सुरु गरिएको छ र आउटर रिङ रोड 250 मिटर 250 मिटर दुईतिर छोडेर लेन पुलिङ मार्फत त्यस्तो प्लटिङ गर्ने योजनामा बनाइएको छ। त्यो त्यसरी आउटर रिङ रोड बनाइयो भने खोकना बस्ती पुरै विनाश हुनेछ, विनाश हुन्छ दुवैतिर 1 किलोमिटर दुईतिर जाँदाखेरि। त्यसो नगरेमा आउटर रिङ रोड 50 मिटरको बन्दैन। त्यसैले पटक पटक छलफल बस र जग्गाको मुआवजा यति कम तोकिएको छ र 10 वर्षदेखि त्यसको आवाज उठिराखेको छ। त्यसको मुआवजा अधिकतम मोटर बाटो भएका ठाउँ चाहिँ रोपनीको 44 लाख छ। यो सरकारले कहीँ पनि त्यो खोकना बुङमती होइन, उपत्यकाभित्र कहीँ पनि 40 लाख रोपनी जग्गा उसले खरिद गर्न सक्छ बजार मूल्यमा भने त्यहाँका जनताको पुनर्वास गरोस्, होइन भने हामीले त्यो बस्तीलाई संरक्षण गर्ने अनि ऐतिहासिक कला र सम्पदाको रक्षा गर्ने गरेर स्थानीय जनप्रतिनिधि, सरकार, समाज, रक्षा मन्त्रालय, सैन्य हेडक्वार्टर जसले अहिले फास्ट ट्र्याक बनाउने जिम्मा ल्याएको छ, बसेर पटक पटक बसेर हामीले 9 बुँदे समझदारी कायम गरेर बुङमतीको फर्सीडोलमा फास्ट ट्र्याकको 0 पोइन्ट लैजाने, त्यहाँबाट आउटर रिङ रोड बनाउने र अहिलेको बजार मूल्यमा चाहिँ क्षतिपूर्ति दिने गरेर हामीले समझदारी गऱ्यौँ र रक्षा मन्त्रालय मार्फत क्याबिनेटमा पठाउने भनेर त्यहाँबाट पठाएको। अहिले असारको 15 धेरैजसो यहाँ उपस्थित भएका व्यक्तिहरू पनि कहीँ न कहीँ रोपाइँमा सहभागी भएको देखाएको थिएँ मैले। यो बेला चाहिँ त्यो समझदारीभन्दा विपरीत अहिले निर्माण व्यवसायीका रूपमा सबभन्दा बदनाम व्यवसायीले त्यहाँको ठेक्का ल्याएर रहेछ र त्यो समझदारी भन्दा हजुर भएको ठाउँमा गएर अहिले डोजर लाएर किसानले आफ्ना बाँकी खेतमा धान रोप्न पनि नपाउने कुरा भएको छ।
मान्य सदस्य,
त्यसैले सभामुख महोदय, म नेपाल सरकारको गम्भीरतापूर्वक जनप्रतिनिधि सहितको सहमतिको योजना अनुसार fast track outer ring road बनाइयोस्, जनताको उचित क्षतिपूर्ति दियोस्। यो असार 15 आएर जनतामा आतङ्क पैदा गर्ने गरेर डोजर आतङ्क खडा नगरोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री पुष्पा भूषाल।
सम्माननीय सभामुखज्यू, प्रमुख प्रतिपक्षी दलले जनताका आवाजलाई, सडकका सन्देशलाई संसदमा ल्याएर छलफल गराउन चाहेको छ। संसदलाई अत्यन्त मजबुत, प्रभावकारी, बलियो बनाउन खोजेको छ। तर यो उद्देश्यलाई कमजोर गराउनको लागि हिजै मात्रै नेपाल सरकारका अत्यन्त जिम्मेवार अधिकार बोक्नुभएका हाम्रा माननीय कानुन मन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दललाई संविधानको सङ्घीय संयन्त्रमा सरकारमा आउनको लागि, भागभण्डा गर्नको लागि जुन आह्वान गर्नुभएको छ, यो संसदीय मर्यादाको विपरीत, मूल्य मान्यताको विपरीतको अभिव्यक्ति दिनुभएको हुनाले प्रमुख प्रतिपक्षी दलको नाताले यसमा घोर आपत्ति हामी व्यक्त गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, संविधान प्राप्त गर्यौं, जनताका अधिकार संविधानमा लेखेका छौँ। हामीसँग अत्यन्त कम समय छ त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि र कानुन मन्त्रालय जस्तो जिम्मेवार सम्हाल्नुभएका मन्त्रीज्यूले प्रमुख प्रतिपक्षी दलको सहयोग नलिने हिसाबबाट भोलिको दिनमा संविधान कार्यान्वयन गर्नको लागि 35वटा भन्दा बढी कानुन पास गर्नु पर्दछ भनेर भर्खरै अभिव्यक्ति आएको थियो। त्यो कानुन पास गर्नको लागि संसदको आवश्यकता त पर्ला, प्रमुख प्रतिपक्षी दलको त आवश्यकता पर्ला कि कतै संविधानका ती विषयवस्तुलाई कार्यान्वयन नगर्ने नियत त होइन। सम्माननीय सभामुखज्यू, यहाँ चुनौती र धेरै प्रश्न चिन्ह खडा भएको छ। सम्माननीय सभामुखज्यू, यहाँ भ्रम नहोस्, 30 वर्षको कठोर र कठिन राजनीतिक यात्रा तय गरेर यहाँसम्म आइसकेको नेपाली काङ्ग्रेस संसदलाई बलियो गराउन चाहन्छ, प्रमुख प्रतिपक्षीको दलको रूपमा आफ्नो प्रभावकारी भूमिका खेल्न चाहन्छ। यही सदनमा बसेर हामी जनताको आवाज उठाउन चाहन्छौँ। हामी यो सदनलाई छोडेर बाहिर पनि जान चाहन्नौँ। हामी यो सदन छोडेर बाहिर सडकमा गएर रेलिङ भाँच्न पनि हामी चाहन्नौँ, किनभने हाम्रो लोकतन्त्रले हामीलाई त्यो सिकाएन, हाम्रो इतिहासले त्यो हामीलाई सिकाएन। त्यो संविधानले बोकेको परिवर्तनकारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता, संसदीय मूल्य मान्यतालाई विपरीत गरेर जुन किसिमबाट नेपाल सरकारको अत्यन्त जिम्मेवारीपूर्ण जिम्मेवारी वहन गरेको मन्त्रालयको माननीय मन्त्रीज्यूले जुन गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ, यो किन उहाँले भन्नुभयो संसदलाई कमजोर, प्रमुख प्रतिपक्षी दललाई संसदमा नहोस् भन्ने हिसाबबाट जुन उहाँले अधिनायकवादी प्रवृत्तिबाट आफ्ना अभिव्यक्तिहरू किन दिनुभयो, त्यसको जवाब प्रमुख प्रतिपक्षी दलले यही मागेको छ भन्दै म आफ्ना भनाइ समाप्त गर्छु। धन्यवाद।
मान्य श्री अमृता अग्रहरी।
सम्माननीय सभामुख महोदय, हाम्रो जिल्ला कपिलवस्तुमा थुप्रै चाहिँ सिँचाइहरूको समस्या देखा परिरहेको छ। त्यहाँका कृषकहरू आकाशे पानीको भरमा मात्रै चाहिँ केही यस्तो ठाउँ छ जुन कि खेतीपाती गरिरहेको छन्। म भन्न के चाहन्छु भने हाम्रो देश कृषिमा आधारित देश हो, जसमा मधेस चाहिँ पूर्ण रूपमा कृषिमै आधारित छ। जसले गर्दा मेरो आग्रह छ कि पानी उपलब्ध नभएको ठाउँमा कमसेकम सरकारले डिबोरिङको व्यवस्था ठाउँ ठाउँमा गराइदिनुपर्छ र त्यहाँको चाहिँ पीडित किसानलाई सुविधा होस् भन्ने चाहिँ मेरो आग्रह छ। अर्को चाहिँ त्यहाँ समस्या के छ भने खाद्य चाहिँ उपलब्ध भइरहेको छैन। खाद्य मलको समस्या पनि त्यो जिल्लामा चाहिँ थुप्रै आइरहेको छ। र अर्को कुरा त्यहाँ डिजलको पनि अभाव छ। सभामुख महोदय, त्यहाँ डिजल पनि समयमा कृषकहरू पाइरहेको छैनन्, त्यो पनि चाहिँ ठुलो समस्या देखा परिरहेको छ। अर्को कुरा पहिला चाहिँ अलिकता सजिलो थियो कि कमसेकम इन्डियाबाट ट्र्याक्टरहरू चाहिँ अलि चाहिँ सजिलोसँगले आएर खेतीपाती गर्न सजिलो थियो, तर अहिले चाहिँ सरकारले त्यो पनि चाहिँ कहाँबाट चाहिँ कसरी त्यो रोकिएको छ, कृषकलाई त्यो पनि समस्या ठुलै समस्या देखा परेको चाहिँ त्यहाँका कृषकहरूको भनाइ अनुसार छ सभामुख महोदय। अनि मेरो आग्रह छ कि हाम्रो कृषि मन्त्रीज्यूले पानी उपलब्ध भएको ठाउँमा गएर चाहिँ हलो चलाएर देशलाई देखाएर जनतालाई देखाएर मात्रै चाहिँ कृषकहरूको समस्या पुरा हुँदैन। कृषि मन्त्रीज्यूले स्वयं हाम्रै जिल्लाको हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण जिल्लाको चाहिँ निरीक्षण गर्नुपर्छ। एउटा क्षेत्र कृषि मन्त्रीको मात्रै हुँदैन। सभामुख महोदय, यही म आग्रह गर्दै आफ्नो दुई शब्द यहाँ समाप्त गर्छु। धन्यवाद।
मान्य श्री उमाशङ्कर अर्गरिया, 3 मिनट।
सम्माननीय सभामुख महोदय, धनुषा जिल्लाको क्षेत्र नम्बर 2 मा पर्ने पुरानो जमुनी नदीको बाट जलाद नदी बन्यो। त्यो जलाद नदीका कारण त्यहाँ हजारौँ बिघा जग्गा त नष्ट भए। अहिले हल्का बारिस हुँदा 10 गाउँमा पानी पस्ने गरेका छन् र बाढी आउँदा ओसरा, कनरपट्टि, भोइल, पुरन्दहिया, पोरेसर, कटरैत यी गाउँहरू बाँच्ने अवस्थामा छैन। त्यहाँका बासिन्दाहरू नदी नियन्त्रण कार्यालयमा गोहराउँदा धनुषामा पर्ने नदी नियन्त्रण कार्यालयमा रकम छैन। 3-4 दिन पहिला त्यहाँका मेयर, स्थानीय मेयर, प्रदेश सभाका सदस्यहरू निरीक्षण समेत गरिसकेको छ र प्रदेश नम्बर 2 मा प्रदेश सभा सदस्यहरूलाई दिने 10 लाख रकम पनि त्यहाँ घोषणा गरियो र त्यो सबै रकम त्यहाँ दिएको छ। त्यो रकमले मात्रै ती गाउँहरू बचाउने अवस्थामा छैन। त्यो जलाद नदीमा दुवैतिर बाँध बाँध्न व्यवस्था मिलाइयोस् र नदीलाई फेरि जमुनी नदीमा मिलाउने व्यवस्था नेपाल सरकारले गरियोस्। उक्त गाउँहरूलाई हुने धनजनको क्षतिबाट बचाइयोस् भन्ने सभामुख महोदय मार्फत नेपाल सरकार र प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, भर्खरै नेपाल भारत बीचको इपिजी समूहले सयौं वर्षसम्म समस्या नआउने साझा प्रतिवेदन पेश हुने समाचार आयो। तर 71 ठाउँमा 61,000 भन्दा बढी नेपाली भूमि अतिक्रमण भएको विषय के हुँदैछ? सन् 1950 को सन्धि पुनरावलोकनको पनि कुरा आयो र नेपाली जनताको भावना यो खारेज गर्नुपर्छ भन्ने हो। दफा 2, 5, 6 र 7 नेपाललाई समस्या नहुने गरी बीचको बाटो लिने रे। अब बीचको बाटो भनेको के हो? खारेज नहुने भयो र खारेज हुनुपर्ने जनताको माग हो। सभामुख महोदय, भारतले आफ्नो सुरक्षा बाहेक नेपालसँग केही नसोचेको भन्ने पनि आयो। नेपालको सुरक्षा भारतले बनाएका बाँधहरूको कारण असुरक्षित भएको छ। हालै धौली गङ्गा बाँध भारतले खोल्दा महाकाली नदीमा बाँधी गयो र यो बाँध 2070 सालमा सदरमुकाम खलङ्गा नै बगाउने गरी भारतले बिना सूचना खोलिदिँदाखेरि जनतालाई दुःख भयो। सभामुख महोदय, निजी बैङ्क र विदेशी बैङ्कहरूको कारण आज बैङ्किङ कसुरको मुद्दा बढ्दो छ। यो वर्ष मात्र 553वटा मुद्दा चेक बाउन्स, एटिएमबाट पैसा चोरी, ठगी लगायतका बढेको समाचार छ। यस विषयमा राष्ट्र बैङ्कले निजी बैङ्क र विदेशी बैङ्कलाई नियन्त्रण गरेर बन्द गरेर आफैले सबै यो पैसाको मुद्राको कारोबार गर्नु आवश्यक छ। यो बैङ्किङ कसुरलाई कम गर्ने हो भने सभामुख महोदय, प्रधानमन्त्रीज्यूले गृहमन्त्रीज्यूलाई ठेकादारलाई नसमात्न र सुन तस्करलाई पनि नसमात्न, कारवाही नगर्न निर्देशन दिएको समाचार आयो। र फेरि अर्को आयो, एनजिओ आइएनजिओको सम्पत्ति छानबिन नगर्न र त्यसका सञ्चालक र पदाधिकारीहरूको पनि सम्पत्ति छानबिन नगर्न भनेर प्रधानमन्त्रीज्यूले निर्देशन दिएको बाहिर आयो। यस विषय सत्य साँचो के हो? प्रधानमन्त्रीज्यूले संसदलाई जानकारी दिने व्यवस्था होस्। र संस्कृति मन्त्रीज्यूको आयो 60 करोड रुपियाँ आफ्ना संस्था र प्रतिष्ठानलाई बाँड्यो रे। यो साँचो हो कि होइन? कुन कुन संस्था र प्रतिष्ठानलाई 60 करोड रुपियाँ बाँड्ने काम भयो, त्यो सार्वजनिक होस्, संसदमा जानकारी होस्। र अहिले 20% महँगी बढेको हामी सबैले भोगिरहेका छौँ। र रक्सोलमा तेल ट्याङ्करमा रक्सोलमै सिल तोडेर तेल चोरी भएका घटनाहरू बाहिर आएको छ। यस विषय पनि आपूर्ति मन्त्रालयबाट जानकारी लिन कार्यक्रम होस्। धन्यवाद।
माननीय श्री हृदय त्रिपाठी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 56ले राज्यको संरचनाको व्यवस्था गरेको छ र त्यसलाई व्यवस्थित गर्नको लागि 295 धाराले केही व्यवस्थाहरू गरेको छ। मैले अलिकति ध्यान आकर्षण गराउन खोजेको विषय के हो भने धेरैलाई अमिलो लाग्ला, धेरैलाई नमिठो लाग्ला, धेरैलाई 1-2 इन्च घाउ पनि लाग्न सक्छ। तर कुरो के हो भने धारा 295 को 3 मा उल्लेख भएअनुसार धारा 56 को उपधारा 4, 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका तथा यहीँबाट कुरा सुरु हुन्छ, विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ। आयोग गठन भयो। गाउँपालिका र नगरपालिकाको सिमाना सङ्ख्या निर्धारण भयो। तर यो विशेष र संरक्षित र स्वायत्त क्षेत्र जसको व्यवस्था संविधानले गरेको छ, अब यो कहाँबाट आउने हो सभामुख महोदय? मैले यहाँ एउटा संवैधानिक सङ्कट र त्योभन्दा पनि प्रबल मानसिक सङ्कट देखिरहेको छु सभामुख महोदय। त्यो आयोग जो एकपटकलाई बनाइएको थियो, जसले 6 महिनाभित्र काम सम्पन्न गर्नुपर्ने थियो, त्यसले विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको कुनै सीमाङ्कन गरेन। अहिले हामीले गर्व गरिरहेको अवस्था छ सबैले कि 3टा तहको निर्वाचन गराएर हामी आकाशका सबै तारा झारिसक्यौँ। संविधानमा उल्लेख भएको विशेष क्षेत्र, संरक्षित र स्वायत्त क्षेत्र कसले गठन गर्ने हो, कहाँबाट गठन गर्ने हो? म संविधानका पिता, यसका काका, यसका मामाहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया गरेर संविधानको यो धारालाई पनि कार्यान्वयनको जुन अहिले वेग अथवा लहर चलिरहेको छ, त्यो कार्यान्वयनको लहरबाट यो नछुटोस्। संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र निर्माण हुनबाट वञ्चित गराएर संविधानलाई तिरस्कार नगरियोस् भन्ने चिन्ताका साथ हिजो 1-1.5 घन्टा राति चिन्ता भयो र त्यही चिन्ता प्रकट गर्नु पर्यो भनेर मैले विशेष समयको आग्रह गरेको हुँ। सभामुख महोदय, यस विषयमा सम्बद्ध सबै पक्षले गम्भीरतापूर्वक सोचुन् र कोही छ भने जवाब पनि दियोस्। धन्यवाद।
माननीय श्री महेश्वर गहतराज, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 फतेपुर लक्ष्मीराजपुरमा एउटा असाध्यै दुःखदायी घटना घटेको छ। अस्ति 15 गते राति हाई भोल्टेजका कारण त्यहाँ जोडिएको ट्रान्सफर्मर विस्फोट हुँदा लक्ष्मीराजपुरमा टीकाराम थारू, सुरेश थारूको मृत्यु भएको छ भने कमला बुढाथोकी, तिलक साई गम्भीर घाइते हुनुहुन्छ। त्यस्तै गरी केही चौपायाहरूको राङ्गा, गोरु र बङ्गुर लगायत चौपायाहरूको मृत्यु भएको छ र त्यो लक्ष्मीराजपुर वरिपरिका सबै बस्तीहरूमा रहेका घरहरूमा जहाँ बिजुली जडान गरिएको त्यति सबै मिटरहरू ध्वस्त भएका छन् र एउटा ठुलो दुर्भाग्यबाट त्यो गाउँ बचेको छ। र यो सन्दर्भमा म ती मृतकहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य उपचारको र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यो सन्दर्भमा खास गरी मृतकहरूलाई क्षतिपूर्ति र पीडितहरूलाई राहतको व्यवस्था गर्न र घाइतेहरूको उपचारको व्यवस्था गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। र यो सन्दर्भमा यस्ता घटनाहरू बाँकेमा यो बीचमा धेरै पटक भएका छन्। अस्ति भर्खरै मात्रै राप्ती सोनारीकै वार्ड नम्बर 9 मा ठुलो दुर्घटनाबाट त्यस्तै हाई भोल्टेजका कारण एउटा मतलब दुई घर कम्ती करिब करिब क्षतिबाट आगजनीबाट आंशिक रूपले क्षति भएका छन् र दुर्घटनाबाट बचिएको अवस्था छ। यसैले यस्ता घटनाहरूको गम्भीर छानबिन र अध्ययन गरी आगामी दिनमा दोहोरिन नदिने ढङ्गले पनि यसबारेमा कदम चाल्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। र आज कतै न कतै तराई एउटा ठुलो विपत्तिको पर्खाइमा हरेक वर्ष हुने वर्षेनी हुने डुबानको सन्तासपूर्ण वातावरण पर्खिरहेकै सन्दर्भमा यी घटनाहरू घट्ने गरेका छन् र डुबानको पीडा हामीले बेहोर्नु नै छ, सहनु नै छ र त्यसलाई को बीचमा यो भएको घटनाको हामी सबै बाँकेवासीलाई मर्माहत बनाएको छ र यस सन्दर्भमा सरकारले गम्भीर कदम चालोस् र पीडितहरूलाई मलमपट्टिको व्यवस्था गरोस् भन्ने अनुरोध सभामुख मार्फत गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री राजेन्द्र कुमार केसी, समय 3 मिनट।
सभामुख महोदय, हालै सरकारले अत्यन्त लोकतन्त्र विरोधी निर्णय गरेको छ। सभामुख महोदय, प्रसङ्ग निषेधित क्षेत्र घोषणा गरेको छ। आम नागरिक अत्यन्त त्रसित भएका छन्। आम नागरिकले यसलाई प्रजातन्त्र विरोधीको रूपमा लिएको छ। सभामुख महोदय, यही खालको निर्णय, यसकै फोटोकपी म 2058 सालको ज्ञानेन्द्र सरकारको पालाको म याद गराउन चाहन्छु। त्यति बेला पनि तत्कालीन कमल थापाले यही निर्णय गरेको थिए। केही विरोध गर्नु पर्यो भने भक्तपुरको चौरमा गएर विरोध गर्ने भनेर निषेधित क्षेत्र भनेर एउटा ठाउँ तोकेको छ। त्यसको पुनरावृत्ति अहिले भएको छ। सभामुख महोदय, पात्र फेरेका छन्। रामबहादुर थापा आज गृहमन्त्री भएका छन्, हिजो कमल थापा गृहमन्त्री भएको छ। यो लोकतन्त्र विरोधीको रूपमा आम नागरिकले लिएको म जानकारी गराउन चाहन्छु। यो तत्काल यो निर्णय सरकारले फिर्ता गरोस्, अन्यथा नेपाली कङ्ग्रेसले यसलाई तोड्नेछ। नेपाली कङ्ग्रेसकै नेतृत्वमा यो निषेधित क्षेत्र तोड्ने म अग्रिम जानकारी पनि गराउन चाहन्छु सभामुख महोदय। र जुन ठाउँबाट जनतालाई आवाज सुनाउन सकिन्छ, जुन ठाउँमा जनताले सुन्न सक्छन्, त्यो ठाउँ चाहिँ निषेध भनिएको छ। एउटा खुल्ला ठाउँ, त्यो पनि 10-15 किलोमिटर टाढा गएर एउटा चाहिँ चौरमा गएर आवाज बनाउने लोकतन्त्र विरोधी नै हो। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, प्रतिपक्ष लोकतन्त्र एउटा यत्रो सुन्दर पक्ष हो, स्वतन्त्र लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। हिँडडुल गर्न सक्ने, वाक स्वतन्त्र, लेख्न सक्ने, पढ्न सक्ने र स्वतन्त्रपूर्व आफ्नो आवाज बुलन्द गर्न सक्ने एउटा सुन्दर पक्ष लोकतन्त्रको मर्म हो। यो मर्ममा कुनै हालतले पनि जुन सरकारले अहिले यसलाई दबाउन खोजिरहेको छ, गला घोट्न खोजिरहेको छ, प्रतिपक्ष चुप लाएर बस्न सक्दैन सभामुखमा। यो संविधान विरोधी कदम हो, यो मौलिक हकको हनन पनि हो। त्यसकारण सरकारले तत्काल यसलाई फिर्ता ल्याओस्। हामी प्रतिपक्षले प्रतिपक्षको शालीनतालाई कमजोरीको रूपमा नहेऱ्यौँ सभामुख महोदय। आज लोकतन्त्रको सुन्दर पक्ष बोल्न पाउने, आफ्नो विरोध गर्न पाउने, म प्रतिपक्ष साथीहरूलाई आजको सरकारमा रहनुभएको हिजोको प्रतिपक्ष साथीहरूलाई भन्न चाहन्छु, हिजो शहीद गेट र रत्नपारका रिलिङहरूले के अपराध गरेका थिए, सारा रिलिङ र चाहिँ भत्काउँदा सभामुख महोदय, हामीले अब यो मुलुकमा भएका ज्यादतीका विरुद्धमा हामीले आवाज बुलन्द गर्न नपाउने कुन चाहिँ लोकतन्त्र हुन्छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, आज पेट्रोलियम पदार्थको भाउ अत्यन्त बढिरहेको छ। हामीले अटो प्राइसिङ सिस्टममा पेट्रोलियम पदार्थको भाउ दर रेट निश्चित गर्ने भन्यो, आज अटो प्राइसिङ सिस्टममा छैन सभामुख। कुरा उठाउँदाखेरि भारतमा महँगो छ, त्यस कारणले यो भारतमा चाहिँ इलिगल्ली जान्छ, त्यसकारण यहाँ भाउ चाहिँ कन्ट्रोल गर्नु पर्यो भन्ने हिसाबको चाहिँ आज मूल्य रहेको छ सभामुखमा। यो किसिमको जुन ज्यादती अहिले भएको छ, त्यसकारण यो अहिले जुन निषेधित क्षेत्र छ यो संविधान विरोधी छ, यो लोकतन्त्र विरोधी छ।
माननीय सदस्यज्यू, समय सिद्धिन लाग्यो।
कुनै हालतले पनि यो प्रतिपक्षलाई, चाहिँ कङ्ग्रेसलाई र आम नागरिकलाई यो कुराले सही भएको छैन। सरकारले तत्काल यो निर्णय।
माननीय श्री लालबहादुर थापा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, असाढ 14 गते बाजुरा जिल्लाको त्रिवेणी नगरपालिका वडा नम्बर 4 मा दुखद जीप दुर्घटना भएको छ। सभामुख महोदय, उक्त जीप दुर्घटनामा त्रिवेणी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष खम्म नेपाली, सोही वडाका उपभोक्ता समितिका अध्यक्ष लालसरा बुढाको दुखद निधन भएको छ सभामुख महोदय। र उक्त जीपमा सवार गरिरहेका अन्य 9 जना गम्भीर घाइते भएका छन् र यस घटनामा मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारप्रति समवेदनाका साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र घाइतेलाई औषधि उपचारका लागि नेपाल सरकारलाई म हार्दिक माग व्यक्त गर्दछु र मृतकलाई उचित राहतको व्यवस्थाको लागि नेपाल सरकारको सम्माननीय सभामुखज्यू मार्फत ध्यान आकर्षित गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री नरबहादुर धामी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, 2031 सालमा कञ्चनपुर जिल्लामा जिल्ला अस्पतालको रूपमा हालको महाकाली अञ्चल अस्पताल खुलेको थियो र 2032 सालदेखि 15 शय्याको अस्पतालको रूपमा त्यसलाई सञ्चालनमा ल्याएको थियो। 2043 सालमा गएर त्यो अस्पताललाई महाकाली अञ्चल अस्पतालको रूपमा स्थापना गरिएको थियो र त्यति बेला 50 शय्याबाट त्यसलाई अगाडि बढाइएको थियो र 2061 सालमा आएर महाकाली अञ्चल अस्पताल विकास समितिको पहलमा थप 50 शय्या थपेर 100 शय्याको हस्पिटलको रूपमा त्यसलाई विकास गरिएको थियो। तर आज त्यो हस्पिटलमा बिरामीको उपचार हुँदैन सभामुख महोदय। त्यहाँ त चाहिँ बाँदरहरू कुकुरहरूको हुल मात्रै छ। त्यहाँ डाक्टरका निम्ति बसोबासको निम्ति त्यहाँ विशेष क्वार्टरको व्यवस्था गरिएको छ, भौतिक संरचनाहरू त्यहाँ तमाम छ सभामुख महोदय, तर त्यहाँ डाक्टर पठाइँदैन। त्यहाँ 27 जना डाक्टरको मतलब कि दरबन्दी मन्त्रालयले क्रिएट गरेको छ। 27 जना डाक्टरका नाममा प्रत्येक महिना त्यहाँ तलब जान्छ, पैसा जान्छ सभामुख महोदय, तर त्यहाँ 3 जना डाक्टर बाहेक अरू चाहिँ तलब खाने डाक्टर भेटिँदैन। त्यो पैसा फेरि फर्केर पुनः त्यही स्वास्थ्य मन्त्रालयमा आउने गरेको यो धेरै समय बितिसकेको सभामुख महोदय। त्यसो हुनाले म के आग्रह गर्न चाहन्छु भने स्वास्थ्य जस्तो क्षेत्रमा यसरी खेलबाड गर्न मिल्छ? जसरी संविधानको धारा 35 ले स्वास्थ्य सम्बन्धी हक स्थापित गरेको छ, त्यो हकको बरखिलाफ आज मन्त्रालय हिँडिरहेको छ सभामुख महोदय। 27-27 जना डाक्टर जाने बस्नुपर्ने ठाउँमा 3 जना डाक्टर पठाउने हो। आज 27 जना मध्ये 18 जना चाहिँ विशेषज्ञ डाक्टरको दरबन्दी त्यहाँ छ सभामुख महोदय, तर जम्मा 3 जना मात्र विशेषज्ञ डाक्टर छन्। त्यो 3 जना बाहेक अरू डाक्टरै छैनन् त्यहाँ। त्यहाँ चाहिँ सर्पले टोकेर मान्छे आफ्नो जिउ ज्यान जोगिन्छ कि भनेर दगुरेर महाकाली अञ्चल अस्पतालमा जान्छन्, तर त्यहाँ पुग्दा नपुग्दै डाक्टरले पहिला नै रिफर लेटर तयार गरेको हुन्छ। रिफर खटीमा, रिफर बरेली, रिफर पिलभित, रिफर यता चाहिँ लखनऊ, यसरी त्यो देशकै सबभन्दा उत्कृष्ट रिफर सेन्टरको रूपमा विकास भएको छ सभामुख महोदय त्यो अञ्चल अस्पताल। त्यसो भएको हुनाले म सभामुख महोदय मार्फत के अपिल गर्न चाहन्छु भने नेपाली जनताको, महाकाली अञ्चलका जनताको स्वास्थ्यमा खेलवाड गर्ने अधिकार कुनै पनि राष्ट्रलाई छैन अथवा कुनै पनि मन्त्रालयलाई छैन, कुनै पनि व्यक्तिलाई छैन। त्यसो भएको हुनाले तत्काल तुरुन्तै 27 जना डाक्टर त्यहाँ उपलब्ध हुने व्यवस्था गर्नका निम्ति म सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण होस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दलबहादुर राणा, 3 मिनट।
सम्मान्य सभामुख महोदय, मैले निर्वाचन क्षेत्रभित्रको समस्यालाई लिएर शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। पाल्पा जिल्लाको मेरो निर्वाचन क्षेत्र नम्बर 1 भित्र पर्ने दिव्य ज्योति मावि माठागढी गाउँपालिका वार्ड नम्बर 3 कसेनी, जनविकास मावि रामपुर नगरपालिका वार्ड नम्बर 3 दर्छा र विजयपुर प्रावि रामपुर नगरपालिका वार्ड नम्बर 7 सर्पराज गरी 3वटा विद्यालयले 2040 सालतिर विद्यालयको भवन निर्माण, स्तर उन्नति लगायतका काम गर्नको लागि विद्यालयको नाममा दर्ता भएको 200वटा घडेरी बिक्री गरी बस्ती बसाएकोमा उक्त घडेरीहरू सम्बन्धित घडेरी खरिदकर्ताको नाममा हालसम्म पनि रेजिस्ट्रेसन पास गरी जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराइदिन नसकेकोले दुःखको बेलामा विद्यालयको घडेरी किनेर विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग गरेका व्यक्तिहरू हाल अलपत्र अवस्थामा परेको स्थिति छ। यी उल्लेखित विद्यालयमध्ये दिव्यज्योति मावि र जनविकास माविले निमावि स्तरमा रहँदा घडेरी बिक्री गरी भौतिक पूर्वाधार लगायतको समस्या समाधान गरी मावि स्तरको स्वीकृति लिई हाल उत्कृष्ट माविको रूपमा स्थापित भएका छन् भने विजयपुर प्राविले छिमेकका दलित समुदायलाई सिकर्मी डकर्मीको रूपमा काम काम गराई विद्यालय भवन निर्माण गर्दाको ज्याला तिर्न नसकी ज्याला बापत विद्यालयको जग्गा घडेरीको रूपमा दिएर तिनैवटा विद्यालय वरिपरि बस्ती विकास गराई बसोबास गर्दै आएको स्थिति छ। सभामुख महोदय, नेपाल सरकारको शिक्षा नियमावली 2059 को दफा 160(2) क अनुसार विद्यालयको भौतिक पूर्वाधार विकास गर्नको लागि 25% सम्म जग्गा मन्त्रालयको पूर्व स्वीकृति लिई बढावटद्वारा बिक्री गर्न सकिने या दफा 161(2) बमोजिम विद्यालयको कम्पाउन्ड या खेल मैदानसँग जोडिएको जग्गासँग कुनै जग्गा सट्टापट्टा गर्न सकिने प्रावधान रहेको, तर यी दुवै प्रावधानले 2040 सालमै विद्यालयले बिक्री गरिसकेको जग्गा रजिस्ट्रेसन गर्ने बाटो खुल्न नसक्ने र अन्य प्रावधान नदेखिएकोले शिक्षा मन्त्रालयले तत्काल अधिकार सम्पन्न आयोग या समिति गठन गरी स्थलगत निरीक्षण गराई आयोगले दिएको प्रतिवेदनको अथवा सिफारिसको आधारमा घडेरी खरिद गरी बसोबास गर्दै आएका व्यक्तिहरूलाई जग्गा धनी प्रमाण पूर्जा दिलाइदिने व्यवस्था मिलाइदिन सम्माननीय सभामुखज्यू मार्फत शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री नवराज सिलवाल।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यका मुलुकको राजधानी अहिले अशक्त अवस्थामा छ। सम्माननीय सभामुख महोदय, यो पोल्युसनको लेभल यति माथिल्लो लेभलमा छ कि यो खतराको लेभलभन्दा माथि छ भनेर विज्ञहरूले औँल्याइरहेका छन् र यो चाहिँ बस्न लायक सहर होइन। अब तुरन्त कुनै खालको यसका चाहिँ यसलाई प्रदूषण रोक्नको लागि मेजर्सहरू लिएर आइएन भने यहाँ अब बस्न योग्य ठाउँ रहने छैन भन्ने प्रकारले विज्ञहरूले औँल्याइरहेको अवस्था छ। अब असार 1 गते राति सामान्य सभा महोदय बर्सात भयो र त्यो बर्सात हिलोको बर्सात भयो र यस्तो खालको हिलोको बर्सात अहिलेसम्म काठमाडौँ उपत्यकामा भएको थिएन। मेरो 92 वर्षको हजुरबाले भन्नुभयो यस्तो त अहिलेसम्म भएकै थिएन, यो त पहिलोचोटि भयो, अनर्थै भयो भन्ने प्रकारले। यो 2017 सालमा चाहिँ एउटा अध्ययन गरेको छ, मैले अध्ययन हेरेको थिएँ सभा महोदय, र त्यसमा संसारभरिका 269वटा सडक सहरहरूको प्रदूषणको मात्रा अध्ययन गरेको रहेछ र त्यो अध्ययन गर्ने क्रममा सबैभन्दा बढी पोल्युसन भएको सहर घानाको आक्रा रहेछ, दोस्रो इन्डियाको गाजियाबाद, तेस्रो मेसिडोनियाको टोटोबा भन्ने सहर, चौथो इन्डियाकै फरिदाबाद र पाँचौँ चाहिँ नेपालको काठमाडौँ चाहिँ पाँचौँ प्रदूषणयुक्त सहर भनेर त्यसरी उल्लेख गरेको रहेछ। र 269वटा सहरहरूमध्ये न्युजिल्यान्डको वेलिङटन भन्ने सहर चाहिँ सबैभन्दा स्वच्छ र चाहिँ मान्छे बस्न लायक योग्य, मान्छेले इन्भाइरोमेन्ट प्रोटेक्सन गरेर राखिएको भनेर चाहिँ यसरी यो प्रतिवेदनमा आएको रहेछ। र अब मैले यो सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्न खोजेको चाहिँ यो संविधानको धारा 30 मौलिक अधिकारको हकमा जनताहरूले स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको व्यवस्था गरेको छ। अब राजधानीको अवस्था कस्तो छ भने सामान्य सभामुख महोदय, 11 लाखभन्दा बढी सवारीहरू यहाँ उठ्छन्। सडकको अवस्था उल्लेखै गर्न नपर्ने, एकदमै साँगुरो सानो सीमित छ र त्यहाँ गुड्ने अधिकांश सवारी साधनहरू थोत्रा पुराना र त्यसले गरेको पोल्युसनले चाहिँ सहरलाई वास्तवमा सहरको पोल्युसनमा सबैभन्दा बढी ठुलो कन्ट्रिब्युसन चाहिँ पुराना सवारीहरूले गरेको भनेर आएको छ। र राजधानीको खास गरिकन सिंहदरबार, बानेश्वर, पुतली सडक र सातदोबाटो र कलङ्की एरियाहरूमा चाहिँ यो particulate matter 2.5 per square meter भनेर छ, यो चाहिँ खतराको लेभलभन्दा माथि हो र हामीले यो सरकारले तत्कालै मेजर्सहरू लागू गर्नु पर्यो, पुराना सवारी साधनहरूलाई विस्थापित गर्नु पर्यो। फ्रान्सले त्यहाँ धेरै पोल्युसन भयो भनेर पेरिस सहरबाट सन् 2000 भन्दा पहिला बनेका सवारी साधनहरू विस्थापित गरेका रहेछ।
मान्य सदस्य,
म सकेँ सामान्य सभा महोदय। र 1,60,000 सवारी साधनहरू विस्थापित गर्दाखेरि उनीहरूले 40% प्रदूषण घटाउन सकेका रहेछन्। त्यसले गर्दा सरकारले जनताको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको संरक्षण गर्दै उपायहरू लिएर आओस्, प्रोग्रामहरू ल्याओस्, बजेट लिएर आओस् र यो काठमाडौँ उपत्यकालाई बस्न लायक र प्रदूषण रहित सडक सहरको रूपमा स्थापित गरोस्। धन्यवाद सभामुख।
मान्य श्री दुर्गा पौडेल।
सम्मान्य सभामुख महोदय, डाक्टर गोविन्द केसीजीको अनसन सुरुवात देखियो फेरि र यसको मूल कुरा चाहिँ सरकारले जब सम्झौता गरिसकेपछि त्यो सम्झौता गर्नु अगाडि सोच्ने हो, सम्झौता गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो नै जिम्मेवारी पोस्टको त्यो मर्यादा पनि हो र यो गरिमामय पोस्टमा पनि त्यो सम्झौता गरेर त्यसलाई कार्यान्वयन गरिँदैन भनेदेखि त्यहाँ गम्भीर प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले त्यो प्रति पनि सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। त्यो सँगसँगै यो नियमावली हामीले बनायौँ यत्रो समय लिएर, त्यसपछि समयमै आउनु पर्ने हो यो विधेयकहरू, समयमा ल्याउन नसकेको कारण फेरि त्यसलाई त्यो बुँदाहरूलाई निलम्बन गर्ने भनेर जुन गइरहेका छौँ, यही तरिकाले जाने हो भनेदेखि त्यो नियमावलीको कुनै अर्थ नै रहन्न। त्यही भएर समयमा विचार गर्ने हो, त्यसलाई कार्यान्वयन गरेर जाने हो, त्यो समयभित्रै ल्याउने हो हामीले विधेयकहरू पनि, त्यसरी जानु हुँदैन थियो भन्ने धारणा राख्न चाहन्छु। धन्यवाद।